सबैलाई गुड मर्निङ, नमस्ते। हामी बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनान्स पढ्दैछौँ। कर्पोरेट फाइनान्सको हामी आज च्याप्टर 3मा छौँ। च्याप्टर 3बाट करिब 10 मार्क्सको एउटा क्वेसन आउँछ, फिक्स नै छ, सजिलो आउँछ, छुट्टो छ, सजिलो छ। हाम्रो लिज एन्ड बाइङसँग सम्बन्धित छ। हाम्रो च्याप्टरको नाम चाहिँ term loan and lease financing भन्ने छ। टर्म लोन एन्ड लिज फाइनान्सिङमा तपाईँले के कुरा पढ्नुहुन्छ भने तपाईँलाई जीवनमा चाहिने कुरा छ। तपाईँ अब इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, इन्भेस्टर बन्न चाहनुहुन्छ भने तपाईँ हामीलाई राम्रै आइडिया दिन्छ यसले, यो च्याप्टरले जीवनमा काम लाग्ने। सकेसम्म जीवनमा यो मात्रै होइन, फाइनान्सका त प्रायः हरेक च्याप्टर तपाईँ हाम्रो जीवनमा काम लाग्छ, कति धेरै काम लाग्छ आजभोलि त है। अनि यसमा चाहिँ तपाईँले के सिक्ने भने नि, तपाईँलाई कुनै एउटा काम गर्नु छ, त्यो काम गर्नको लागि तपाईँले फिक्स एसेट्स चाहिन्छ क्या। तपाईँलाई फिक्स एसेट जुनसुकै भए पनि, प्लान्ट भए पनि, मिसिनरी भए पनि, जेसुकै भए पनि, जग्गा भए पनि, भवन भए पनि होइन, तपाईँलाई एउटा फिक्स एसेट्स चाहिने हुन्छ। अनि त्यो फिक्स एसेट्स फेरि लामो समयको लागि भन्ने पनि होइन, कोही बेला एक वर्षको लागि मात्रै चाहिन सक्छ, कोही बेला 4-5 वर्षसम्मको लागि चाहिन सक्ला, ल 6-7 वर्ष 10 वर्ष भन्ने चाहिन सक्ला भनौँ न। त्यो अनन्तकालसम्म चाहिँ होइन, एउटा निश्चित टाइम पिरियडको लागि तपाईँलाई फिक्स एसेट्स चाहिने हुन्छ, आवश्यक पर्छ। त्यो फिक्स एसेट्स आफैले किनेर प्रयोग गर्दा फाइदा कि रेन्टमा अथवा भाडामा लिएर प्रयोग गर्दा फाइदा भन्ने कुरा तपाईँले सिक्ने। अनि तपाईँलाई अप्सन दिन्छ, तपाईँले लगानी गर्नु पर्यो भने वास्तविक जीवनमा कि जीवनमा पनि, जस्तै मैले सेक्रेट एजुकेसनको काठमाडौँमा बानेश्वर एरियामा चाहिँ मलाई ठुलो अब फिजिकल क्लास गर्नुपर्ने भयो भने फिजिकल क्लास गर्नको लागि मैले एउटा भवन आफैले किन्ने कि लिजमा लिने, कुनै भवन रेन्टमा लिने भन्ने कुरा मैले डिसिजन गर्नु पर्यो भने यो च्याप्टर आवश्यक पर्छ। म कसरी डिसिजन गर्छु होला भन्दाखेरि जम्मा डिसिजन गर्ने एउटा क्राइटेरिया छ। डिसिजन गर्ने मैले मात्र होइन, जो हरेक इन्भेस्टरले डिसिजन कसरी गर्नुपर्छ भने हामीले यदि किन्ने हो भने त्यो एसेट्स, फिक्स एसेट्स किन्ने हो भने त्यसमा लाग्ने कस्ट, फिक्स एसेट्स किन्दा लाग्ने कस्टको पनि आजको दिनमा प्रेजेन्ट भ्यालु निकाल्छौँ। यदि लिजमा लिने हो भने कति वर्षको लागि लिजमा लिने हो, त्यो लिजमा लिँदाखेरि लाग्ने पनि टोटल कस्टलाई आज प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छौँ। अब एसेट्स किन्दाखेरिको लाग्ने टोटल कस्टको प्रेजेन्ट भ्यालु र लिजमा लिँदाखेरि हामीले तिर्नुपर्ने टोटल कस्टको प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दा जुन अप्सनबाट चाहिँ अथवा दुईटा मध्येमा कसको चाहिँ प्रेजेन्ट भ्यालुको कस्ट कम लाग्छ त्यही विधिद्वारा हामीले फिक्स एसेट्स कि पर्चेस गर्छौँ कि लिजमा लिन्छौँ। पर्चेस गर्दा लाग्ने कस्टको प्रेजेन्ट भ्यालु भन्दा लिजमा लिँदाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु कम भयो भने हामी फिक्स एसेट्स लिजमा लिएर प्रयोग गर्ने है। क्वेसनले प्रश्न भनिदिएको हुन्छ तपाईँलाई एसेट चाहिँ यति समयको लागि चाहिन्छ भनेर। अनि फेरि होइन, लिजमा लिँदाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु भन्दा त्यो एसेट्स किन्दाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु कम भयो भने हामी एसेट्स लिजमा नलिएर पर्चेस गर्छौँ। यति कुरा सिक्ने तपाईँले। जम्मा 10 मार्क्सको क्वेसन 100% आउँछ। त्यसो भएदेखि हामीले लिज र बाइङ दुईटा कुराको बारेमा बुझ्न पर्छ। यहाँ के हो त लिज भनेको? लिजलाई नेपालीमा लिज्ने भन्दा पनि हो, लिजलाई अर्को शब्दमा रेन्ट पनि भन्छौँ है, नेपालीमा पनि लिजै भन्दा पनि भयो। लिज भनेको चाहिँ के हो भने यो दुईटा पक्ष बिचमा गरिएको एउटा एग्रिमेन्ट हो, सम्झौता हो। त्यस्तो एग्रिमेन्ट हो यो, जहाँ चाहिँ वास्तविक एसेट्सको मालिकले, एसेट्सको ओनरले अर्को व्यक्तिलाई निश्चित टाइमको लागि उसको आफ्नो एसेट्स युज गर्ने अधिकार दिन्छ र त्यो कुनै पनि मालिकको एसेट्स युज गरे बापत युज गर्ने व्यक्तिले युज गरेको टाइमभरिको लागि वार्षिक रूपमा चाहिँ निश्चित पैसा दिनुपर्ने हुन्छ। त्यो दिने पैसालाई लिज भनिन्छ, लिज एमाउन्ट भनिन्छ, लिज रेन्ट भनिन्छ। ठिक छ। ल, अब समग्रमा लिज भनेको के हो भन्दाखेरि लिज भनेको चाहिँ दुईटा पार्टिज बिचमा गरिने एग्रिमेन्ट हो। त्यस्तो एग्रिमेन्ट हो जहाँ चाहिँ फिक्स एसेट्सको ओनरले अर्को दोस्रो पक्षलाई आफ्नो एसेट्स कुनै निश्चित पार्टिकुलर टाइमको लागि चाहिँ प्रयोग गर्ने अधिकार दिएको हुन्छ र एसेट्स प्रयोग गरे बापत त्यो प्रयोगकर्ताले, प्रयोग गर्ने व्यक्तिले एसेट्सको ओनरलाई हरेक वर्ष निश्चित पैसा पेमेन्ट गर्नुपर्छ। यो एग्रिमेन्टलाई नै लिज भनिन्छ। अब यहाँ दुईटा वर्ड्स प्रयोग गरिन्छ। एसेट्सको वास्तविक ओनरलाई लेसर भन्छौँ अनि एसेट्स युज गर्ने व्यक्तिलाई लेसी भन्छौँ है। लेसर र लेसी दुईटा शब्द थाहा पाउने। लेसर भनेको एसेट्सको मालिक, लेसी भनेको एसेट्स प्रयोग गर्ने व्यक्ति। अब हामीले हिसाब गर्दा चाहिँ लेसरको पक्षबाट गर्छौँ कि लेसीको पक्षबाट गर्छौँ भन्दाखेरि मैले अघि नै तपाईँलाई भनेको थिएँ, यो च्याप्टरमा सिक्ने भनेको तपाईँलाई चाहिने फिक्स एसेट्स आफैले किनेर प्रयोग गर्दा फाइदा कि लिजमा लिएर प्रयोग गर्दा फाइदा भनेर तपाईँले त्यसको डिसिजन दिने हो। भनेपछि प्रयोगकर्ताको तर्फबाट हामीले हिसाब गर्ने हो। प्रयोगकर्ता भनेको लेसीको तर्फबाट हामीले हिसाब गर्ने हो। एसेट्सको मालिकलाई फाइदा भयो कि घाटा भयो यो च्याप्टरमा हामी प्रवेश नै गर्दैनौँ। एसेट्स प्रयोग गर्ने व्यक्तिलाई चाहिँ लिजमा लिँदा फाइदा होला कि आफैले एसेट्स किनेर प्रयोग गर्दा फाइदा होला भन्ने कुरा गरिन्छ। लिजको टाइप, लिज दुई प्रकारका हुन्छन्। एउटा अपरेटिङ लिज, त्यसलाई अर्को भाषामा सर्भिस लिज पनि भन्छौँ। अपरेटिङ लिज सञ्चालन लिज, अनि अर्को भनेको फाइनान्सियल लिज अथवा क्यापिटल लिज है। अब अपरेटिङ लिज र फाइनान्सियल लिजमा बेसिक के फरक छ भन्दाखेरि लिज भनेको त बुझिहाल्नुभयो, मैले कस्तो एग्रिमेन्ट भन्ने कुरा लिजको बारेमा भनिसकेँ। अब अपरेटिङ लिज भनेको चाहिँ त्यो लेसर र लेसी बिचमा त्यो ओनरको एसेट्स प्रयोग गर्ने एग्रिमेन्ट चाहिँ सर्ट टर्मको लागि हुन्छ भने त्यसलाई अपरेटिङ लिज भनिन्छ। लिज भनेको एसेट्सको मालिक र एसेट्स युज गर्ने व्यक्ति लेसर र लेसी बिच त्यो मालिकको एसेट्स प्रयोग गर्ने सम्बन्धी एग्रिमेन्ट लिज हो भने त्यो एग्रिमेन्ट चाहिँ एक वर्ष वा एक वर्षभन्दा कम समय अवधिको लागि गरिन्छ भने त्यसलाई अपरेटिङ लिज भनिन्छ र त्यस्तो एग्रिमेन्ट गर्दाखेरि एक वर्षभन्दा बढी समय अवधिको लागि गरिन्छ भने त्यसलाई फाइनान्सियल अथवा क्यापिटल लिज भनिन्छ। ल, short term lease, short term agreement between the lessor and lessee of the asset is called operating lease. Long term agreement between lessor and lessee of the assets is called financial lease. अनि यसमा के हुन्छ भने अब एउटा ओनरको एसेट्स अर्कोले युज गरिसके पछाडि प्रयोग गर्ने बेलामा एसेट्स बिग्रिँदै जाला अथवा त्यसको डिप्रिसिएसन काट्नु पर्ला, त्यसको रिपेयर गर्नु पर्ला, त्यसको एसेट्सको ट्याक्स तिर्नुपर्छ नि। तपाईँले थर्ड इयरमा ट्याक्समा पढ्नुभयो, एसेट्सको पनि ट्याक्स तिर्नुपर्छ होइन, एसेट्सको ट्याक्स तिर्नु पर्ला। अनि इन्सुरेन्स गरेको छ भने त्यो इन्सुरेन्सको पैसा तिर्नु पर्ला, बुझ्नु भएन? एसेट्सको इन्सुरेन्स पनि गरेको हुनसक्छ, एसेट्सको ट्याक्स पनि तिर्नुपर्ने हुन्छ, एसेट्सको रिपेयर पनि गर्नुपर्ने हुन्छ, चलाउँदै जाँदा बिग्रिन्छ हो, त्यो चाहिँ कसले तिर्छ त? बुझ्नु भएन? एउटाको एसेट्स अर्कोले युज गरिसकेको छ, त्यो त युज गरुन्जेलसम्म त्यस्तो टपिक्समा लाग्ने खर्च कसले तिर्छ भन्दाखेरि यदि अपरेटिङ लिज हो भने चाहिँ एक वर्ष अथवा त्योभन्दा कम अवधिको लागि मात्रै अर्कोलाई प्रयोग गर्न दिएको हुन्छ। त्यही भएर अपरेटिङ लिजमा चाहिँ तपाईँको के अरे इन्सुरेन्स, एसेट्सको इन्सुरेन्स तिर्नु पर्यो भने, मेन्टेनेन्स कस्ट तिर्नु पर्यो भने, त्यो ट्याक्सहरू तिर्नु पर्यो भने त्यो तिर्ने काम चाहिँ लेसरले तिर्छ, भनेको मालिकले तिर्छ, किनभने छोटो समय अवधिको लागि मात्रै दिएको त्यो मालिकले तिर्छ। र फाइनान्सियल लिजमा चाहिँ त्यस्ता खर्च फेरि युजरले, त्यो युज गर्ने व्यक्ति लेसीले तिर्नुपर्छ है। इन्सुरेन्स, मेन्टेनेन्स कस्ट, प्रोपर्टी ट्याक्सहरू चाहिँ एसीले तिर्छ, एसी रेस्पोन्सिबल हुन्छ, लेसी रेस्पोन्सिबल हुन्छ, किनभने उसले लामो समय लगाएको हुन्छ नि त, त्यही भएर त्यसमा चाहिँ त्यस्ता खर्चहरू लेसीले तिर्छ। यी फन्डामेन्टल कुराहरू। अब हे प्रिय साथीहरू, प्यारा मान्छेहरू, महादेवका भक्तहरू, तपाईँले यो च्याप्टरमा चाहिँ के पढ्ने भन्दाखेरि तपाईँले यो च्याप्टरमा पढ्ने भनेको चाहिँ अब न्युमेरिकलमा दुईटा कुरा। एउटा, लिजमा एसेट्स लिनुभयो भने त्यसको लिजमा लाग्ने कस्टको टोटल प्रेजेन्ट भ्यालु कति हो त्यो निकाल्ने एउटा। अर्को, एसेट्स किन्नुभयो भने एसेट्स किन्दाखेरि लाग्ने टोटल कस्टको आजको प्रेजेन्ट भ्यालु कति हो त्यो निकाल्ने। जम्मा दुईटा कुरा सिक्नुहुन्छ। हाम्रो हिसाब दुई स्टेपमा गर्छौँ अनि लास्टमा कन्क्लुजन गर्छौँ। क्वेसनले भन्छ, प्रिय विद्यार्थी, तिमी माथिको इन्फर्मेसन अनुसार तिमीले चाहिने एसेट्स लिजमा लिन्छौ कि आफै पर्चेस गर्छौ, बाइङ गर्छौ भनेर क्वेसनले सोधेको हुन्छ। त्यसको लागि तपाईँले दुइटैको प्रेजेन्ट भ्यालु निकाले पछाडि जुनको प्रेजेन्ट भ्यालु कम लाग्छ, प्रेजेन्ट भ्यालु के को निकालेको, कस्टको प्रेजेन्ट भ्यालु निकालेको, जुनको प्रेजेन्ट भ्यालुको कस्टको प्रेजेन्ट भ्यालु कम आउँछ त्यही गर्छु भन्ने। लिजमा लिँदा कम आयो भने लिजमा लिन्छु भन्ने, बाइङ गर्दाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु कम आयो भने होइन म त लिजमा नलिएर बाइङ गर्छु भन्ने। किन त्यस्तो भन्दाखेरि बाइङ गर्दा कम कस्ट लाग्छ। हामीलाई इन्भेस्टमेन्टले के सिकाएको छ भन्दाखेरि नर्मल्ली तपाईँले सिकेको कुरा भनेको इन्भेस्टमेन्ट नपढ्नेले पनि जानेको हुन्छ, त्यही पनि तपाईँलाई विशेष तिमी कस्ट प्रयोग गर्दैछौ भने तिमी कस्ट लगाऊ, कम लगाऊ, तर तिमीले रिटर्न चाहिँ सकेसम्म बढी गराऊ। तिमी कुनै पनि प्रोजेक्टमा रिस्कमा लगानी गर्दैछौ भने सकेसम्म रिस्क मिनिमाइजेसन गर्ने प्रयास गर। तपाईँलाई इन्भेस्टमेन्टले यस्तै यस्तै कुराहरू सिकाउँछ नि त, होइन ल? ओके, त्यसो भएदेखि अब म गएँ, हाम्रो टपिक लिजिङ भर्सेस बाइङ हो। अब लिजिङमा गएँ, लिजसँग सम्बन्धित क्यालकुलेसन गर्ने भयो। तपाईँले अब मैले लिज गर्दाको प्रेजेन्ट भ्यालु निकाल्ने भने थियो, लिज गर्दाखेरिको प्रेजेन्ट भ्यालु कसरी निकाल्छ म प्रवेश गरेँ। Calculation of present value of cost of lease, cost of लिजको present value निकाल्ने हामीले। त्यो कस्ट अफ लिजको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि तपाईँलाई मैले स्टेप वानमा अमाउन्ट अफ लिजिङ भनेको छु। लिजको एमाउन्ट दिएकै हुन्छ, क्वेसनमा अनिवार्य दिन्छ। तिमीले लिजमा दिँदाखेरि चाहिँ यो एसेट्सको लिज नभनेर रेन्ट भन्न सक्छ, लिजलाई ब्राकेटमा रेन्ट लेख्नु। लिज रेन्टको एमाउन्ट हरेक वर्ष यति तिर्नुपर्छ भनेर कम्पलसरी दिन्छ। लिज रेन्टको एमाउन्ट दिएकै हुन्छ। त्यो भनेको हरेक वर्ष तपाईँले एसेट्स लिजमा लिनुभयो भने त्यो एसेट्सको ओनरलाई हरेक वर्ष लिजमा लिएबाबत तिर्नुपर्ने रकमलाई लिज रेन्ट भनिन्छ। यो दिएकै हुन्छ। पहिला यो पत्ता लगाउने, त्यो एमाउन्ट कुन हो पत्ता लगाउने पहिला। त्यस पछाडि क्यालकुलेसन गर्दा चाहिँ present value of lease, PV of lease rent है, लिज रेन्टको present value PV of LT निकाल्ने। एलटी भनेको लिज रेन्ट, लिज रेन्टको प्रेजेन्ट भ्यालु निकाल्ने। अब प्रेजेन्ट भ्यालु निकाल्ने चाहिँ जम्मा दुईटा तरिका छ, एउटा यो एउटा यो है। प्रेजेन्ट भ्यालु, लिजको प्रेजेन्ट भ्यालु निकाल्ने पहिला लिजको एमाउन्ट चिन्ने क्वेसनमा चाहिँ के हुन्छ, त्यस पछाडि लिजको प्रेजेन्ट भ्यालु निकाल्ने जम्मा दुईटा तरिका हुन्छ। दुईटा फर्मुला कति कति बेला लाउने भन्दाखेरि एउटा के भन्न सक्छ भने तपाईँले एसेट्स लिजमा प्रयोग गरे बापत चाहिँ त्यो लिजको पैसा, त्यो लिज रेन्टको पैसा चाहिँ एसेट्सको ओनरलाई हरेक वर्षको सुरुमा तिर्नुभयो भन्न सक्छ एउटा केस। अर्को भनेको हरेक वर्षको अन्तिममा यति यति तिर्नुपर्छ भन्न सक्छ। के भन्न चाहन सक्छ अरे, तपाईँले लिज रेन्ट हरेक वर्ष तिर्नुपर्ने पैसा वर्षको सुरुमै तिर्नुपर्छ यति यति भनेर भन्न सक्छ। अर्को भन्न सक्छ वर्षको अन्तिममा तिर्नुपर्छ भनेर। तपाईँलाई यदि if payment of lease at the end of the each year, हरेक वर्षको अन्तिममा लिजको पैसा तिर्नुपर्छ भनेर क्वेसनले भनौँ भने present value of cost of lease निकाल्ने फर्मुला यो PV of LT equals to LT भनेको लिज रेन्ट, लिजको एमाउन्ट into 1 minus tax into PVIFA KDT percent N लगाइदिने है। यो चाहिँ अब यसको फर्मुलाको चाहिँ फेरि डिटेलमा जान आवश्यक छैन, हिसाबमै जाउँला, कन्सेप्चुअली डिटेलमा जाने। हरेक वर्षको अन्तिममा लिजको रेन्ट तिर्दाखेरि फर्मुला यो लाग्दो रहेछ भन्ने थाहा पाउने, हरेक वर्षको सुरुमा लिजको रकम तिर्छौँ भने फर्मुला यो लाग्दो रहेछ भन्ने थाहा पाउने, फर्मुला चाहिँ पढ्ने आफूले। र हरेक वर्षको अन्तिममा लिजको रकम तिर्नुपर्छ भने प्रेजेन्ट भ्यालु अफ लिज, लिजको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला भनेको एलटी भनेको लिज रेन्टको एमाउन्ट, लिजको amount into 1 minus tax, T भनेको tax into PVIFA KDT percent N year. क्वेसनमा इन्ट्रेस्ट लोनको इन्ट्रेस्ट रेट दिएको हुन्छ, केडी दिएको हुन्छ। इन्ट्रेस्ट रेटलाई after tax interest rate, tax पछाडिको इन्ट्रेस्ट रेट केडिटी निकालेको हुन्छौँ हामीले गिभनमा टिप्दा नै। इन्ट्रेस्ट रेटलाई केडीलाई हामीले ट्याक्स पछाडिको इन्ट्रेस्ट रेट केडिटी निकालेको हुन्छ। हो त्यही केडिटी रेटले अनि हामीले कति वर्षको लागि लिज लिएको त्यो नम्बर अफ इयर्सलाई यो पिबिआइएफए फ्याक्टर निकालेर निकाल्ने बुझिहाल्नुहुन्छ। अनि यो नत्र भए यो पनि लाउन सक्छौँ, यो पनि present value of cost of lease, present value of cost of lease निकाल्ने यो नभए यो पनि फर्मुला हुनसक्छ। यो भनेको LT into 1 minus tax यहाँसम्म भइहाल्यो। LT into 1 minus tax, ट्याक्सको ठाउँमा LT into 1 minus tax नै इन्टु यो पिबिआइएफए केडिटी एन पर्सेन्टको तरिका हो। पिबिआइएफए केडिटी एनको ठाउँमा चाहिँ हामी के लाउँछौँ, यो पिबिआइएफए केडिटी एन निकाल्ने फ्याक्टर चाहिँ यो 1 माइनस हेट तरिका हो, 1 minus 1 divide by 1 plus केडिटीको power n whole divide by KDT। अब होइन सर, म दुईटा मध्येमा एउटा मात्रै फर्मुला पढ्न चाहन्छु, कृपया सर भन्नुहुन्छ भने त्यो गर्ने कि नगर्ने? नगर्ने, दुइटै पढिराख्ने। त्यसो भए सर म चाहिँ फर्मुलालाई प्रायोरिटी दिने भन्दाखेरि सजिलो फर्मुला माथिल्लो हो, यसलाई पिबिआइएफएमा भ्यालु खोज्ने मात्रै धेरै सजिलो, छोटो पनि हुन्छ माथिल्लो। यो भ्यालु विशेष प्राथमिकता दिने यो पहिलो फर्मुला। तर सधैँभरि यो फर्मुला लाग्दैन, यो पनि लाग्न सक्ने हुनसक्छ। यो कति बेला लाग्छ भन्दाखेरि पिबिआइएफएमा चाहिँ केडिटी चाहिँ यदि हाम्रो केडिटी सपोज मानिदिउँ पोइन्टमा आएन भने चाहिँ केडिटी चाहिँ 9%, 7% होइन, 6%, 5% यस्तो खाले केडिटीको पर्सेन्टेज आएको छ भने यही लाउनु। तर केडिटी चाहिँ पोइन्टमा आयो भने जस्तै मानिदिउँ 9.3, 7.2, 6.11 होइन, यस्ता विविध भनौँ न। यदि केडिटी चाहिँ पोइन्टमा आयो भने चाहिँ यो पहिलो फर्मुला लाग्दैन। किन लाग्दैन? पोइन्टवाला पिबिआइएफए को फ्याक्टर पाइँदैन हो नि। मैले तपाईँलाई पहिलातिर पनि पढाउँदा भनेको छु होला। यो पोइन्टमा आएको यो हामीले केडिटी फ्याक्टर चाहिँ हामीले उहाँ हेर्ने हो पिबिआइएफए टेबलमा। यो पोइन्टवालाको फ्याक्टर भ्यालु चाहिँ पिबिआइएफए टेबलमा पाइँदैन। त्यही भएर हाम्रो केडिटी यदि पोइन्टमा आयो भने पहिलो फर्मुला नलगाएर यो लगाउने। अब यति भए क्लियर। यदि दोस्रो फर्मुला याद गर्नु पढ्नुभयो भने चाहिँ सधैँभरि यही फर्मुला लाउँदाखेरि माथिल्लै नपढ्दा पनि हुन्छ दोस्रो लाउने भए, तर दोस्रो अलि लामो छ, सकेसम्म छोटो गर्ने आइडिया हुन्छ, यो ध्यान दिने। यदि पोइन्टमा आयो भने यो लाउने, बुझिसक्नुभयो। यो कति बेला कस्ट अफ लिज निकाल्ने फर्मुला दुईटा मध्येमा बुझिहाल्नुभयो, दुईटा मध्येमा एउटा लाउँछौँ हामीले। विशेष गरी म फर्स्टको प्रायोरिटी दिन्छु है, केडिटी पोइन्टमा आएको बेला मात्रै म दोस्रो लाउँछु, पढाउँदा पनि म त्यही गर्छु। यो चाहिँ कस्ट अफ लिजको प्रेजेन्ट भ्यालु अफ कस्ट निकालेको फर्मुला यो कति बेला यदि लिजको रकम हरेक वर्षको अन्तिममा तिर्छौँ भने। अब फेरि लिजको रकम हरेक वर्षको सुरुमा तिर्छौँ भने बिगिनिङ अफ the इयरमा लिजको रकम चाहिँ लिज रेन्टको पैसा चाहिँ लेसीले चाहिँ एसेट्सको मालिक लेसरलाई चाहिँ हरेक वर्षको सुरुमै तिर्छ भने हामीले यो र यो मध्येमा एउटा फर्मुला लगाउँछौँ। पहिलो फर्मुला सुरुकैमा प्रायोरिटी दिने। यदि के हामीलाई केडिटी चाहिँ हामीलाई पोइन्टमा आयो भने मात्रै दोस्रो फर्मुला लाउने। ल यदि वर्षको सुरुमै तिरेको छ भने ल present value of lease equals to L0 plus LT into 1 minus tax into PVIFA KDT percent n minus 1 period, n minus 1 माथि यहाँ एन पिरियड हुन्थ्यो भने एन माइनस 1 पिरियड हुन्छ। किन एन माइनस 1 गरेको भन्दाखेरि त वर्षको सुरुमै तिर्दाखेरि पहिलो वर्षको चाहिँ सुरुमै जिरो इयरमै तिरेको हुन्छ, त्यही भएर माइनस 1 गरिन्छ हामीले। अनि minus LT into T into PVIF KDT percent n period, यो फर्मुला याद गर्ने, यो लाउँछौँ हामीले। अनि L0 र एलटी के हो भन्दाखेरि एउटै एमाउन्ट हो। L0 र एलटी एमाउन्ट फरक हुँदैन, एउटै हो। यो रकम भनेकै लिज रेन्टको रकम, क्वेसनमा लिज रेन्टको रकम दिएको हुन्छ, त्यही एमाउन्टलाई नै L0 पनि त्यही हो, एलटी पनि त्यही हो। सर किन फेरि फरक फरक लेख्यो भन्दाखेरि चाहिँ L0 भन्न खोजेको चाहिँ जिरो इयरमै तिरेको लिज भनेको पहिलो वर्षको सुरुमा, भनेको पहिलोचोटि वर्षको सुरुमा तिर्दाखेरि त पहिलोचोटिको लिज त एग्रिमेन्ट गर्ने बित्तिकै वर्षको सुरुमै तिरिन्छ नि त, त्यही भएर जे सुरुमा तिरेको लिज भनेर L0 भनिदिएको मात्रै मैले। ल L0 र एलटी भनेको एउटै एमाउन्ट हो। ल अथवा यसलाई दोस्रो तरिका फर्मुला लगाउने भए यही हालौँ, यो भयो है। यही L0 plus LT into 1 minus ट्याक्ससम्म same हुन्छ, त्यही PVIFA KDT percent n minus 1 निकाल्ने फर्मुला यो हो, यो याद गरिराख्ने। अनि minus LT into T into PVIF KDT एनको ठाउँमा चाहिँ एलटी इन्टु टी एउटै हुन्छ, just PVIF KDT n minus 1 निकाल्ने भ्यालु चाहिँ यो 1 डिभाइड बाई 1 प्लस केडिटी power n। बुझ्नुहोस् न, यो ब्राकेटमा भएको यो निकाल्ने फर्मुला भनेको पिबिआइएफए को निकालेको, पिबिआइएफए टेबलमा दिने भ्यालु चाहिँ निकाल्दा यसरी निकाल्ने हो, एक्स्ट्रा नयाँ फर्मुलै होइन। यो पिबिआइएफए भ्यालु यदि केडिटी अथवा पिबिआइएफए टेबलमा चाहिँ यदि कुनै पनि पर्सेन्टेज पोइन्टमा छ भने त्यस्तो भ्यालु हुँदैन पिबिआइएफए टेबलमा। त्यो पोइन्टमा दिएको बेलामा पिबिआइएफए टेबलमा भएकै भ्यालु निकाल्ने फर्मुला यो हो। यो चाहिँ पिबिआइएफ टेबलमा निकाल्ने पिबिआइएफ टेबलमा भएको भ्यालु निकाल्ने फर्मुला 1 डिभाइड बाई 1 प्लस केडिटीको पावर यहाँ हो। ल वर्षको अन्तिममा दियो भने यो, वर्षको सुरुमा यो दियो भने यो, बुझिहाल्ने। यो पढ्ने जिम्मा चाहिँ तपाईँको L0 ठाउँमा एलटी नै लेख्दा पनि भइहाल्छ। ल एलटी भनेको लिज रेन्टको रकम, LT0 भनेको चाहिँ lease rent at the zero year, वर्षको सुरुमै तिरेको, यो चाहिँ बिगिनिङ अफ the इयरमा तिर्दाखेरिको केसमा मात्रै हो यो, नत्र भए एलटी नै लेख्नु समस्या हुँदैन, एउटै हो।
टी भनेको ट्याक्स रेट, फर्मुलामा जहाँ टी लगाएको छौँ त्यो भनेको ट्याक्स रेट क्वेसनमै दिन्छ। एन भनेको नम्बर अफ लिज टाइम, कति वर्षको लागि लिजमा लिएको त्यो टाइम। अब फेरि यति वर्षको लागि लिजमा दिएको भनेर टाइम दिएको छैन भने के गर्ने भन्दाखेरि त्यस्तो बेलामा एसेट्सको लाइफ दिएको हुन्छ। एसेट्सको लाइफ जति वर्ष हो त्यति नै यसको लिजको टाइम हुन्छ। ओके ल, अब हामीले लिजको बारेमा सक्यौँ। लिजको कस्ट निकाल्ने तरिका, एउटा वर्षको सुरु सुरुमै लिजको पैसा तिर्छौँ भने योबाट निकाल्ने, वर्षको अन्तिममा तिर्छौँ भने यो फर्मुला लगाएर निकाल्ने लिजको कस्टको प्रेजेन्ट भ्यालु। अब हामीले लिजमा नलिएर केमा निकाल्न सक्छौँ भन्दाखेरि हामीले एसेट चाहिँ आफैले किन्न पनि सक्छौँ नि त, एसेट्स बाइङ गर्न सक्छौँ होइन। हो, एसेट्स बाइङ गर्दाखेरि चाहिँ अब एसेट्स बाइङ गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि हामीले एसेट्स पर्चेस गर्दाखेरि चाहिँ एसेट्स पर्चेस गर्दाखेरि लाग्ने टोटल कस्टको प्रेजेन्ट भ्यालु निकाल्छौँ है। एसेट्स पर्चेस गर्दाखेरि लाग्ने त्यसमा लाग्ने जम्मा टोटल कस्टको प्रेजेन्ट भ्यालु निकाल्छौँ। अनि हामीले एउटा यहाँ के गर्छौँ भने नि, एउटा एजम्सन चाहिँ के गर्छौँ भने तपाईँले एसेट्स किन्ने पैसा चाहिँ तपाईँसँग हुँदैन, अनि लोनबाट ब्याङ्कबाट लोन लिएर एसेट्स किन्छौँ भन्ने कुरा एजम्सन गर्छौँ ल। किनभने अब फिक्स एसेट्स किन्न त जस्तै लिज रेन्टको पैसा अब हरेक वर्ष केही केही रकम तिर्नुपर्छ, कम कम हुन्छ त्यो। पुरै एसेट्सै किन्नु पर्यो भन्दा एकैचोटि पैसा तिर्नु पर्यो त झ्याम्मै पैसा जान्छ। हो, त्यो पैसा चाहिँ उसँग छैन एसेट्स किन्ने पैसा, त्यही भएर ब्याङ्कबाट लोन लिएर एसेट्स किन्छ भन्ने एजम्सन राख्छौँ। क्वेसनमा भनेको छैन भने पनि त्यो तपाईँले बुझ्ने, यो च्याप्टर पढ्दाखेरि यो च्याप्टर तपाईँले क्लास 10मा पढे पनि त्यही बुझ्ने हो, ब्याचलरमा पढे पनि त्यही बुझ्ने हो, मास्टरमा पढ्ने पनि त्यही बुझ्ने हो। कसरी भन्नुहुन्छ भने यसमा सानो कुरो यी दिइहाल्छु। जस्तै क्वेसनले भनेको छ भने त भनिहाल्यो, भनेन भने त्यही बुझ्ने ल। एसेट्स किन्ने पैसा चाहिँ ब्याङ्कबाट लोन लिएको हुन्छ भन्ने कुरा। जस्तै कसरी भन्दाखेरि हामीलाई यहाँ केडिटी भन्ने आएको छ नि त, केडिटी भनेको cost of debt after tax, KD भनेको इन्ट्रेस्ट रेट, ट्याक्स पछाडिको इन्ट्रेस्ट रेटलाई त्यहाँ केडिटी भनिन्छ। यो हिसाबमा किन केडिटी इन्ट्रेस्ट रेट आयो भन्दाखेरि त हामीले एसेट्स किन्दाखेरि लोन ब्याङ्कबाट लोन लिएको हुन्छ, लोन लिँदाखेरि इन्ट्रेस्ट तिरिन्छ, इन्ट्रेस्टको रेटलाई केडी भनिन्छ, ट्याक्स पछाडिको इन्ट्रेस्ट रेटलाई केडिटी भनेको। त्यही भएर यहाँ केसमा जहिले पनि इन्ट्रेस्टको रेट दिएको हुन्छ। एसेट्सको कस्ट प्राइस जति छ त्यो लोनको एमाउन्ट हो। कोही बेला एसेट्सको कस्ट प्राइस दिएन भने ब्याङ्कबाट यति लोन लियो भनौँ भने त्यो एसेट्स किन्न लिएको बुझ्नुपर्छ, त्यो एमाउन्ट एसेट्सको कस्ट प्राइस हो। ओके ल, अब हामीले कस्ट अफ बाइङमा पनि के गर्ने, एसेट्स किन्दाखेरि पनि हामीले present value of cost of buying, assets किन्दाखेरि लाग्ने, एसेट्स किन्दा लाग्ने कस्टको प्रेजेन्ट भ्यालु निकाल्ने हो हामीले है। एसेट्स किन्दाखेरि लाग्ने कस्टको प्रेजेन्ट भ्यालु निकाल्ने हामीले। यहाँ निकाल्दाखेरि चाहिँ दुईवटा मेथड छ, एउटा फर्मुला मेथड, अर्को टेबल मेथड छ। दसैँ मार्क्समा आयो भने टेबल मेथड आउँदैन है, फर्मुला मेथड नै आउँछ। अब फर्मुला मेथड कि टेबल मेथड गर्ने भन्दाखेरि दुईवटा मेथड मध्येमा जुन मेथड गर्दा पनि भयो है। एउटा केसमा चाहिँ टेबल मेथड नै गर्नुपर्ने परिस्थिति आउँछ, त्यो केसमा भन्छु तपाईँलाई होइन। त्यो केसमा फर्मुला मेथड गर्दाखेरि धेरै लामो छ, त्यही भएर टेबल मेथड गर्नुपर्ने केस भन्छु, नत्र भए म्याक्सिमम् तपाईँलाई इक्जाममा आउनको लागि 99% तपाईँले फर्मुला मेथडै लाउनु पर्ने हुन्छ ल। अब फर्मुला मेथडमा तपाईँले के निकाल्ने भन्दाखेरि present value of cost of purchasing अथवा present value of cost of buying निकाल्ने। कस्ट अफ बाइङको प्रेजेन्ट भ्यालु निकाल्ने हो नि तपाईँले, त्यही भएर present value of cost of buying निकाल्नु पर्यो तपाईँले। Present value of cost of buying चाहिँ फर्मुला मेथड लाएर निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि कस्ट अफ एसेट्समा present value of ownership benefit घटाइदिने। एसेट्सको कस्टमा त्यहाँ ओनरसिपले पाउने तपाईँको बेनिफिटको प्रेजेन्ट भ्यालु घटाइदिने, ठिक छ ल। एसेट्सको कस्टमा present value of ownership benefit घटाइदिने। अब कस्ट अफ एसेट्स प्राय दिएकै हुन्छ, एसेट्सको पर्चेस प्राइस एसेट्स यतिमा किनो भनेर दिएको हुन्छ, त्यही कस्ट अफ एसेट्स भनेको गिभन हुन्छ, यो दिएको हुन्छ। अब एसेट्सको कस्ट दिएको हुन्छ भने present value of ownership benefit कसरी निकालिन्छ भन्दाखेरि present value of ownership benefit यो वर्किङ नोटमा निकाल्ने, के यो के यो लगाएर present value of ownership benefit भनेको यसरी निकाल्ने। आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट, म्याक्सिमम क्वेसनमा यो दिएको हुँदैन, कोही कोही बेला दिन्छ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ तपाईँले एसेट्सको अथवा लगानी गरेको यति पर्सेन्टले चाहिँ तपाईँलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ भन्छ, तपाईँ कस्ट प्राइसको यति पर्सेन्ट इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ भन्न खोजेको भनेको तपाईँले लगानी गर्दाखेरि दिएको ट्याक्समा छुट हो, त्यो तपाईँको फाइदा हो, ठिक छ ल। आइटिसी प्लस डिप्रिसिएसन गरिदिने, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट प्लस डिप्रिसिएसनको एमाउन्ट, क्वेसनमा डिप्रिसिएसन एमाउन्ट नदिएर रेट दिन सक्छ तर एमाउन्टमा दिन्छ। आइटिसी इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट छ भने एमाउन्ट लाउने, छैन भने जिरो लाउने यहाँ, प्लस Depreciation into tax rate into PVIFA KDT percent N year plus CSVN into PVIF KDT percent N period लाउने। सिएसबिएन भनेको ट्याक्स तिरिसके पछाडिको क्यास सेलभेज भ्याल्यु हो। यसको सिएसबिएन भनेको के हो, कसरी निकालिन्छ तलतिर एकछिनमा बुझाउँछु, यो फर्मुला थाहा पाइराख्ने। आइटिसी भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट, दियो भने दियो, दिएन भने दियो भने के दिन्छ, कि त एमाउन्टमै दिन्छ, नत्र भएदेखि पर्सेन्टेजमा दियो भने एसेट्सको कस्ट प्राइसको, जस्तै एसेट्सको कस्ट प्राइस 10 लाख छ भने आइटिसी 1% छ भने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट 1% छ भने कस्ट प्राइस 10 लाखको 1% गर्ने छ भने त्यसरी, छैन भने जिरो लाउने। प्लस डिप्रेसन त एनिहाउ अब दिन्छ नै, क्वेसनमा दिन्छ दिन्छ, निकाल्छौँ हामीले, डिप्रेसनको एमाउन्ट निकाल्छौँ, डिप्रेसनको रेट दिएको हुन्छ होइन। अनि इन्टु पिभिआइएफए केडिटी पर्सेन्ट एन भनेको केडिटी पर्सेन्ट भनेको cost of debt after tax पर्सेन्टको an पिरियडको पिभिआइएफए टेबल लाउँछौँ, प्लस सिएसबिएन, यो तलतिर सिकाउँदैछु है मैले, CSBN into PVIF KDT percent N period यो लाउने। यति लाउँदाखेरि present value of ownership benefit आउँछ। अनि अब पिभी हामीले निकाल्नुपर्ने PV of cost of purchasing, purchasing भन्नु र बाइङ भन्नु एउटै हो है। कस्ट अफ पर्चेजिङको पिभी निकाल्नु पर्नेमा कस्ट अफ एसेट्स दिएकै हुन्छ, पिभी अफ ओनरसिप यो फर्मुला लगाएर यहाँ लाउने, आइहाल्यो, सकिहाल्यो, यतिमै सकिहाल्यो, दुई लाइनमै सकिहाल्छ हिसाब कस्ट अफ बाइङ। अनि यो नभएर PV of cost of ownership यो नभएर यो मेथड पनि लाउनु पर्ने हुनसक्छ। यो मेथड कति बेला लाइन्छ लु तपाईँ आफै मलाई भन्नुहोस् त। आज पिभिआइएफए टेबल युज गरे पनि, पिभिआइएफ टेबल युज गरे पनि, त्यो टेबल युज गर्न त हामीले एउटा इयर चाहिन्छ, एन चाहिन्छ, अर्को एउटा रेट चाहिन्छ। त्यो रेट यदि पोइन्टमा छ भने पिभिआइएफ टेबलमा भेटिँदैन, त्यही भएर यो लाउने, बुझिहाल्नुभयो, यो फर्मुला बारेमा भनिराख्नु पर्दैन। अब तपाईँलाई एउटा कुरा मैले तपाईँलाई बुझाउनु पर्ने छ भनेको के बुझाउनु पर्छ भने अब डिप्रिसिएसनको बारेमा थोरै बुझाउनु पर्ने छ। हामीलाई डिप्रिसिएसन मेथड म्याक्सिमम दुई खाले दिएको हुन्छ। एउटा भनेको हामीले नर्मल्ली गर्ने भनेको स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स नर्मल्ली हामीले गरिरहने। यहाँ चाहिँ नयाँ डिप्रिसिएसन म्याकर्स मेथड भन्ने हुन्छ है। म्याकर्सले पत्ता लगाएको डिप्रिसिएसनको छुट्टै रेट हुन्छ त्यहाँ, तपाईँ हामीले त छुट्टै क्यालकुलेसन गर्न मिल्दैन। त्यो कसरी क्यालकुलेसन गर्ने भन्ने बारेमा बुकमा अन्तिममा टेबल दिएको हुन्छ। जस्तै पिभिआइएफए, पिभिआइएफको जुन भ्यालु दिन्छ बुकमा, त्यसै गरी डिप्रिसिएसन म्याकर्स मेथडको पनि भ्यालु दिएकै हुन्छ नि त। नयाँ तरिकाको डिप्रिसिएसन हो, म्याकर भन्ने व्यक्तिले पत्ता लगाएको, ठिक छ। म्याकर्स मेथडको डिप्रिसिएसन र अर्को नर्मल्ली कि स्ट्रेट लाइन कि डिमिनिसिङ हुन्छ। डिमिनिसिङ त प्रायः अहिलेसम्म आएको छैन। अब हामीले मास्टरमा पढ्दाखेरि त डिमिनिसिङवाला केस पढेको थिएनौँ, आउँदाखेरि डिप्रिसिएसन एउटा स्ट्रेट लाइन नै आउने हो, भएन भने म्याकर्स मेथड आउँछ है। अब दुईटा केस मध्येमा एउटा नोट लेख्नुहोस् तपाईँलाई यहाँ। मेथड वान भनेको मैले हेर्नु है, कस्ट अफ बाइङ निकाल्दाखेरि मेथड वानमा फर्मुला मेथड, मेथड टूमा टेबल मेथड भनेको छु। अब cost of buying formula method त सिकाएँ मैले, जस्ट दुईटा लाइनमा सिद्धिने रहेछ। तपाईँलाई लामै गरी बुझाए पनि मैले भित्रका हरेक टपिक्स कन्टेन्टको बारेमा बुझाउन टाइम लागेको मात्रै हो, नत्र निकाल्न त दुई लाइनमा सकिने रहेछ। अब मैले भनेको छु कस्ट अफ बाइङ चाहिँ हामीले फर्मुला मेथड कि टेबल मेथड लाउने भन्ने कुरामा चाहिँ एउटा कुरा ख्याल गर्नु यहाँ। नोट वान, मेथड वान भनेको formula method. Formula method is appropriate if depreciation method is straight line method. तपाईँलाई क्वेसनमा डिप्रिसिएसन चाहिँ स्ट्रेट लाइन मेथड भन्न दिएको छ भने तपाईँले यो कस्ट अफ बाइङ निकाल्दाखेरि यो मेथड टूको टेबल मेथडको बारेमा हेर्नै पर्दैन, किनभने टेबल मेथड धेरै लामो छ, 3-4 स्टेप गर्नुपर्छ है। त्यही 3-4 स्टेप चाहिँ हामीले यहाँ फर्मुला मेथडमा जस्ट दुई लाइनमा सक्दिँदैछौँ। एक लाइनमा फर्मुला लेखेर कस्ट अफ ओनरसिप बेनिफिट चाहिँ वर्किङ नोटमा एक लाइनमा गर्ने, दुई लाइनमा सक्दैछौँ। त्यही दुई लाइनमा सक्ने कुरा यहाँ 4-5वटा टेबल बनाउनुपर्छ, 3टा टेबल बनाउनुपर्छ। अब टेबल मेथड सिक्ने कि फेरि सधैँभरि टेबल मेथड सिक्दै सिक्दैन भन्न पनि भएन, तर म्याक्सिमम् तपाईँलाई आउने 99% केस भनेको फर्मुला मेथडै आउँछ। फर्मुला मेथड कतिखेर एप्रोप्रिएट अरे, जब तपाईँलाई डिप्रिसिएसन मेथड चाहिँ म्याकर्स र स्ट्रेट लाइन मध्येमा स्ट्रेट लाइन मेथड डिप्रिसिएसन दिएको छ भने सधैँभरि फर्मुला मेथडमा गर्ने cost of buying. Cost of leasing त सकिहाल्यो, धेरै सजिलो छ होइन। This formula is use for the both beginning and end of the year payment. अब यहाँ के हुन्छ भने लिज रेन्टको पैसा अघि मैले लिज रेन्टमा दुईवटा छुट्टा छुट्टै दिएको थिएँ नि, दुईवटा छुट्टा छुट्टै दिएको थिएँ नि। लिज एमाउन्टको पैसा चाहिँ वर्षको सुरुमा तिर्दा छुट्टै फर्मुला, वर्षको अन्तिममा तिर्दा छुट्टै फर्मुला भनेको थिएँ। तपाईँले एउटा नोट चाहिँ के लेखिराख्नु भन्दाखेरि अर्को नोट लेखिदिएको छु, if payment date is not mention on buying. Cost of बाइङमा चाहिँ के हुन्छ भन्दाखेरि कस्ट अफ बाइङमा चाहिँ के तिर्ने हामीले, बाइङ गर्दाको कस्ट के हो भन्दाखेरि बाइङ गर्नको लागि लोनबाट, ब्याङ्कबाट लोन लिने, लोन लिएको पैसाले एसेट्स किन्ने हो।
कस्ट अफ बाइङमा खर्च कहाँ हुन्छ भन्दाखेरि कस्ट अफ लिजिङमा खर्च भनेको हरेक वर्ष लिज रेन्ट तिर्न खर्च हुन्छ भने कस्ट अफ बाइङमा खर्च कहाँ हुन्छ भन्दाखेरि एसेट्स किन्दाखेरि लाग्ने कस्ट लोनबाट लिएको हुन्छ, त्यो लोनलाई हरेक वर्ष ब्याज तिर्नुपर्ने हुन्छ हो। कस्ट अफ बाइङमा खर्च चाहिँ त्यहाँ हुन्छ। अब ब्याङ्कलाई इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ वर्षको सुरुमा तिरिन्छ कि वर्षको अन्तिममा तिरिन्छ त्यो पनि हुनसक्छ होइन। हो त्यस्तो बेलामा चाहिँ if payment date is not mention on buying, यो बाइङ गर्दाखेरि चाहिँ ब्याङ्कलाई तिर्ने इन्ट्रेस्टको डेट तोकेन भने, वर्षको सुरुमा तिर्छ कि वर्षको अन्तिममा तिर्छ भनेर तोकेन भने जहिले पनि अन्तिममै तिर्छ भन्ने मान्नुपर्छ है, मान्नुपर्छ। सकेसम्म यहाँ पनि कस्ट अफ बाइङमा ब्याङ्कबाट लिएको लोनमा जुन इन्ट्रेस्ट तिर्छौँ त्यसमा लाग्ने कस्ट हो कस्ट अफ बाइङ भनेको। त्यो इन्ट्रेस्ट तिर्दाखेरि वर्षको लिज तिर्दा वर्षको सुरु र अन्तिमको दुईवटा केस हुन्छ भने 99.99% तपाईँको के मान्नुहोस् भन्दाखेरि बाइङ गर्दाखेरि चाहिँ तपाईँले कस्ट अफ बाइङमा बाइङ गर्दाखेरि चाहिँ तपाईँको त्यसमा बाइङ गर्दाखेरि ब्याङ्कबाट लोन लिएर बाइङ गर्ने हो, त्यसको कस्ट भनेको हरेक वर्ष ब्याङ्कलाई तिर्ने इन्ट्रेस्ट हो। इन्ट्रेस्ट वर्षको अन्तिमै तिरिन्छ भन्ने करिब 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 100कै हाराहारी हो है। हामीले मास्टरमा पढ्दाखेरि चाहिँ वर्षको सुरुमा बिगिनिङवाला पनि पढेको, तर त्यसमा धेरै लामो छ। हामीलाई 30 मार्क्सको आउँथ्यो, एउटा हिसाब 30 मार्क्सको आउँथ्यो, यो 30 मार्क्सको कन्फर्मै आउँथ्यो। तपाईँलाई 10मा आउँदाखेरि त्यति लामो दिँदैन, त्यही भएर टेबल मेथडवाला पनि प्रायः नदिएर माथिल्लै दिन्छ है। ओके ल बुझ्नुभयो। इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ प्रायः वर्षको सुरुमा तिर्छ कि इन्ट्रेस्ट अन्तिममा तिर्छ भनेर तोकेन भने अन्तिम नै मान्ने। र हामीलाई यदि सुरुमा तिर्यो भने कुन फर्मुला, अन्तिममा तिर्यो भने कुन फर्मुला कस्ट अफ बाइङमा भन्दाखेरि इन्ट्रेस्ट सुरुमा तिरे पनि अन्तिममा तिरे पनि यही फर्मुला हो है। ल यही फर्मुला, जस्ट यही फर्मुला, यो निकाल्ने फर्मुला यो अथवा यो, बुझिहाल्नु भयो। अब त्यो मेथड टूको बारेमा त्यति धेरै चर्चा चाहिँ नगरौँ, सर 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 भनिदिन्छु मात्रै, अब भनिदिने मेरो उत्तरदायित्व हुन्छ। त्यही भएर यदि कस्ट अफ बाइङ निकाल्ने हामीलाई मेथड टू टेबल मेथड पनि युज गर्नुपर्छ। टेबल मेथड कति बेला युज गर्नु भने डिप्रिसिएसन चाहिँ स्ट्रेट लाइन मेथड नदिएर म्याकर्स मेथड दियो भने त्यस्तो बेलामा टेबल मेथड युज गर्नु, यो एकदम रेयरली हुन्छ। छन् त क्वेसन ब्याङ्कमा एउटा छ जस्तो लागिरहेछ, टेबल मेथड पनि हेर्नु त हेरौँला। ल यो निकाल्दाखेरि चाहिँ तपाईँले जम्मा तिनवटा step, step 1, step 2, step 3, तिनवटा मेथड, स्टेप 4 नै छ यार, चारवटा मेथड गर्नुपर्ने हुन्छ। चारवटा मेथडबाट चारवटा स्टेप गरिसके पछाडि मात्रै कस्ट अफ बाइङ निकाल्न सक्छौँ। यहाँ फर्मुला मेथडमा दुई लाइनमा निकाल्ने present value of cost of buying चाहिँ टेबल मेथडमा चारवटा स्टेपमा गर्नुपर्छ। पहिलो स्टेपमा के निकाल्ने भन्दाखेरि क्यालकुलेसन अफ एनुअल इन्स्टलमेन्ट है, हरेक वर्ष ब्याङ्कलाई तिर्नुपर्ने किस्ताको रकम। किनभने कस्ट अफ बाइङमा त हामीले ब्याङ्कबाट लोन ल्याएर एसेट्स किनेका हुन्छौँ, त्यसमा तिर्ने इन्ट्रेस्ट नै हामीलाई त्यसको कस्ट हो भने इन्ट्रेस्ट तिर्दाखेरि हामीले किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ। त्यही भएर हरेक वर्ष ब्याङ्कलाई तिर्ने एनुअल पिएमटी इन्स्टलमेन्टको रकम, किस्ताको रकम निकाल्ने। किस्ताको रकम निकाल्ने दुईटा तरिका, यदि हामीले इन्ट्रेस्ट हरेक वर्षको अन्तिममा तिरेका हुन्छौँ भने त्यो पिएमटी किस्ताको रकम तिर्ने फर्मुला भनेको loan or cost of assets. क्वेसनमा लोनको एमाउन्ट दिए पनि कस्ट अफ एसेट्स दिए पनि त्यो एउटै हो, डिभाइड बाई पिबिआइएफए। यहाँ चाहिँ केडी पर्सेन्ट, केडिटी लाउन मिल्दैन है, पिएमटी है इन्स्टलमेन्ट तिर्न चाहिँ केडिटी भनेको ट्याक्स पछाडिको रेट हो, केडी भनेको इन्ट्रेस्ट रेट हो। ब्याङ्कबाट लोन लिँदाखेरि चाहिँ इन्ट्रेस्ट तिर्ने हो, त्यही भएर यहाँनिर चाहिँ हामीलाई केडी लाग्छ। KD percent divide by KD percent NP रेटको चाहिँ पिबिआइएफए भ्यालु लाएर भाग गर्ने। यदि वर्षको सुरुमै हामीले इन्ट्रेस्ट तिर्नुपर्ने छ भने पिएमटी निकाल्ने फर्मुला यो लोन अथवा कस्ट अफ एसेट्सलाई 1 प्लस पिबिआइएफए केडी पर्सेन्ट एन माइनस वानले भाग गर्ने। यो प्राय हुँदैन भन्ने सम्झिनुहोस्, यो वर्षको सुरुमा हुन्छ भन्ने के हुँदैन भन्ने सम्झिनुहोस्। पिएमटी निकाल्ने यो फर्मुला सम्झेको, स्टेप 1मा पिएमटी निकाल्ने यो। पिएमटी निकालिसके पछाडि दोस्रो स्टेपमा लोन एमोर्टाइजेसन सेड्युल निकाल्ने। लोन एमोर्टाइजेसन सेड्युल तपाईँले कहाँ पढ्नु भएको थियो? बिबिएस थर्ड इयरमा ट्याक्समा पढ्नु, फाइनेन्समा पढ्नु भएको थियो होला लोन एमोर्टाइजेसन सेड्युलको बारेमा है। हामीले ब्याङ्कलाई लोन फिर्ता गर्ने टेबल यो। लोन एमोर्टाइजेसन सेड्युलमा तपाईँलाई यहाँ जम्मा 6वटा टेबल हुन्छ। पहिलो टेबलमा विभिन्न कति वर्षका लागि लोन लिएको होइन, त्यो इयर लाउने, बिगिनिङ लोन लाउने, अर्को टेबलमा पिएमटी लाउने, अर्को टेबलमा इन्ट्रेस्ट लाउने, अर्को टेबलमा रिपेमेन्ट अफ प्रिन्सिपल लाउने, अर्को टेबलमा इन्डिङ लोन लाउने। अब यसको बारेमा यहाँ धेरै चर्चा गर्दिनँ, हामी उतै चर्चा गर्छौँ हिसाब गर्दाखेरि नै है। यहाँ धेरै चर्चा गरेर पनि पछि बिर्सि नै हाल्ने हो। टेबल चाहिँ यसरी आउँछ भन्ने बुझ्नुहोस्। 4 नम्बरको इन्ट्रेस्टको भ्यालु निकाल्दाखेरि 2 इन्टु रेट अफ इन्ट्रेस्ट भनेको छु, 2 भनेको दुईमा भनेको 2 नम्बर कोलम बिगिनिङ लोनको कोलम इन्टु इन्ट्रेस्ट रेट गर्दाखेरि इन्ट्रेस्ट एमाउन्टको कोलम आउँछ। अनि यो 5 नम्बरको रिपेमेन्ट अफ प्रिन्सिपल भनेर 5 नम्बरको कोलम भनेको 3 माइनस 4 गरेर आउँछ। 3 नम्बरमा पिएमटी माइनस इन्ट्रेस्टको एमाउन्ट घटाएर यो आउँछ।
5 नम्बर कोलम। अनि इन्डिङ लोन भनेको 2 माइनस 5 गरेर आउँछ। 2मा बिगिनिङ लोनमा माइनस 5 भनेको रिपेमेन्ट अफ प्रिन्सिपल, 2 नम्बरको कोलममा यो कोलम घटाउँदाखेरि हामीलाई इन्डिङ लोनको कोलममा आउँछ। बुझिहाल्नुभयो। हामीले यो यसबाट हामीले के निकाल्यौँ? लोन एमोर्टाइजेसन सिड्युल निकाल्यौँ। यहाँबाट हामीलाई पिएमटी र इन्ट्रेस्टको भ्यालु प्राप्त हुन्छ हामीलाई पहिलो टेबलबाट। अब दोस्रो टेबलमा आफ्टर ट्याक्स कस्ट निकाल्छौँ हामीले। आफ्टर ट्याक्स कस्ट सिएफएटी निकाल्छौँ। सिएफएटी निकाल्ने टेबल यो हो। हुन त यति लामो टेबल नबनाउँदा नि मैले 8वटा कोठाको बनाएको छु। ओल्ड is गोल्डको मात्रै क्वेसन सल्भ गर्नको लागि यति लामो टेबल चाहिँदैन, तर बुकको पनि क्वेसन सल्भ गर्ने भने यो टेबल पुरै चाहिन्छ। हामी पुरै टेबल पढिराखौँ अहिले है, फुलवालै पढिराखौँ। यो निकाल्नको लागि पहिलो टेबलमा इयर राख्ने, दोस्रो टेबलमा पिएमटी, तेस्रो टेबलमा इन्ट्रेस्ट राख्ने। यो हामीले दोस्रो अघिल्लो टेबलबाट ल्याएका हुन्छौँ, पिएमटी र इन्ट्रेस्ट, त्यो टेबलको भ्यालु राख्छौँ यहाँ। अनि डिप्रिसिएसन हामीलाई निकाल्छौँ। एसएलएम हो भने हरेक वर्षको डिप्रिसिएसन निकाल्छौँ। स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन निकाल्दा cost of assets minus BSV divide by life गर्छौँ। जति एमाउन्ट आउँछ त्यही हरेक वर्ष लाउँछौँ depreciation. Maintenance cost old is गोल्डको क्वेसनमा दिएको छैन, बुकको क्वेसनमा हुनसक्छ। मेन्टेनेन्स कस्ट दिएको छ भने यो टेबलमा राख्ने। अनि ट्याक्स सेभिङ हामी निकाल्छौँ। ट्याक्स सेभिङको कोलम निकाल्छौँ, 6 नम्बर कोलम, 3 + 4 + 5 इन्टु ट्याक्स रेट गर्छौँ। 3 नम्बरको कोलम प्लस 4 नम्बरको कोलम प्लस 5 नम्बरको कोलम जोडेर त्यो total amount into tax rate गरेर ट्याक्स सेभिङ आउँछ। अनि सिएसबिएन 7 नम्बरको कोलम, सिएसबिएन चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि सिएसबिएन जहिले पनि अन्तिम वर्षमा मात्रै हुन्छ है। त्यो क्यास सेल्भेज भ्यालु भन्न खोजेको त्यो चाहिँ एसेट्सको लाइफको अन्तिम वर्ष मात्रै हुन्छ, यहाँ मात्रै अन्तिम लास्ट वर्षमा जति वर्ष दिएको छ त्यसको अन्तिम वर्ष मात्रै हुन्छ सिएसबिएन। सिएसबिएन निकाल्ने तरिका यो। एउटा क्वेसनमा सिएसबी दिएको हुन्छ क्यास सेल्भेज भ्यालु, अर्को बिएसबी दिएको हुन्छ बुक सेल्भेज भ्यालु। अब सिएसबिएन भनेको चाहिँ ट्याक्स तिरिसके पछाडि बाँकी रहेको क्यास सेल्भेज भ्यालु हो। यसलाई डिटेलमा हिसाबमै गर भन्ने। सिएसबिएन निकाल्ने तरिका यसरी, क्यास सेल्भेज भ्यालुको amount minus CSB minus BSB into tax rate गरिदिने। सिएसबी भनेको क्यास सेल्भेज भ्यालु, बिएसबी भनेको book salvage value into tax rate है, यो भ्यालु आउँछ। अनि लास्टको सिएफएटी निकाल्ने टेबल भनेको 2 + 5 माइनस 6 माइनस 7। ल 2 नम्बरको भ्यालुमा 5 नम्बरको भ्यालु जोडिदिने अनि 6 नम्बर र 7 नम्बर घटाउने सिएफएटीको टेबल आउँछ। अनि अब अन्तिम स्टेप फोरमा भनेको present value of cost of buying निकाल्ने। Present value of cost of buying भनेको यहाँ इयर लाउने, अनि यो स्टेपबाट निकालेको सिएफएटीको हरेक वर्षको भ्यालु यहाँ ल्याउने। अनि सिएफएटीकामा यहाँ पिभिआइएफ टेबलमा केडिटी पर्सेन्टको भ्यालु विभिन्न वर्षको पिभिआइएफ भ्यालु निकाल्ने, यहाँ विभिन्न वर्षको केडिटी पर्सेन्टको रेटले पिभिआइएफ भ्यालु निकाल्ने, सिएफएटी र पिभिआइएफको टेबल मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकाल्ने, प्रेजेन्ट भ्यालु जोडिदिने PV of buying, PV of cost of buying, cost of बाइङको present value भनेको यहाँबाट आउने एमाउन्ट हो। ओके ल, अब त्यसमा तपाईँलाई डिसिजन दिँदाखेरि चाहिँ डिसिजन के दिने भन्दाखेरि हामीले लिजिङको प्रेजेन्ट भ्यालु पनि निकालेको हुन्छ, बाइङको प्रेजेन्ट भ्यालु यहाँ निकाल्ने। टेबल मेथड बन्ने यो, अर्को फर्मुला मेथड लाग्यो भन्दा माथि पहिल्यै लाइनमा निकालेको हुन्छौँ। तपाईँलाई इक्जाम आउँदा फर्मुला मेथडै आउँछ है, यो पनि सिकाउँला मैले। ल ठिक छ, डिसिजन दिँदाखेरि चाहिँ lower cost method is accepted गर्ने। तपाईँले लिजमा एसेट्स लिनुहुन्छ कि बाइङ गर्नुहुन्छ भन्ने क्वेसनले सोध्छ। Present value of cost of buying कम छ कि present value of cost of leasing कम छ, जुन कम छ त्यही गर्ने भनेर डिसिजन दिने। अब तपाईँलाई यहाँ बिएसबी र सिएसबी कुरा गरेको थिएँ, बिएसबी र सिएसबीको कुरा के हो त्यो भनेको थोरै हेरौँ। तपाईँलाई सपोज मान्थ्यौँ के हुन्छ भने अब तपाईँले जस्तै डिप्रिसिएसन बिबिएस फर्स्ट इयरदेखि नै पढ्नु भएको, जस्तै मानिदिउँ मेरो मोबाइल यो छ, यो मोबाइल जस्तै मानिदिउँ यो एसेट्सको लाइफ हुन्छ क्या, मेरो यो स्मार्ट बोर्डको पनि लाइफ छ, यो स्मार्ट बोर्डको लाइफ कति हो भने नि 50,000 घन्टा हो। यसको मतलब यो स्मार्ट बोर्ड म्याक्सिमम चल्यो भने 50,000 घन्टा चल्न मिल्छ। जस्तै अहिले मैले जति चलाइरहेको छु नि यसको लाइफ घटिरहेको छ, घटिरहेको छ, बुझ्नु भएन। 50,000 घन्टा पछाडि चाहिँ यो स्मार्ट बोर्ड आफै आफै ड्यामेज हुन्छ, किनभने यसका सामग्रीहरू नै 50,000 घन्टाको युज हुन थेक्ने गरी मात्रै बनाएको हुन्छ। यदि सबै कुरा एप्रोप्रिएट भयो भने, पढ्दा पढ्दै पढाउँदा चट्याङले हान्यो भने त फेरि फरक केस भइहाल्यो होइन। अनि 50,000 घन्टा पछाडि चाहिँ यसको लाइफ सकिए पछाडि चाहिँ यसलाई चाहिँ मैले रिपेयर गरेँ, राम्रो कस्ट लगाएर चाहिँ रिपेयर गरेँ भने पनि पढाउन नमिल्ने हुन्छ क्या हो। कुनै पनि एसेट्स त्यो एसेट्सको लाइफको अन्तिममा करिब करिब ड्यामेज हुन्छ, त्यसलाई रिपेयर गर्दाखेरि पनि चलाउन नमिल्ने हुन्छ। तपाईँको बिग्रेको मोबाइलहरू तपाईँले त्यसलाई धेरै पुरानो भइसक्यो भने रिपेयर गर्नुको साटो तपाईँले कबाडीमा त्यो बेचेर चाहिँ एउटा ग्लास कपतिर साट्नुहुन्छ नि हो। एसेट्सको लाइफमा प्रायः हरेक एसेट्स त्यस्तै हुन्छ। हामी मानव जीवन पनि त्यही हो क्या। तपाईँको आत्मा चाहिँ तपाईँको शरीरमा केही वर्षको लागि आएको मात्रै हो।
केही वर्ष पछाडि तपाईँको शरीरका कुनै पनि अङ्गले काम गर्दैन नि त, होइन? यो हात यस्तो रहँदैन, होइन? मेरो टाउको कपाल यस्तो रहँदैन, मेरो अनुहारको चमक पनि रहँदैन, हात नचल्ने हुनसक्छ। त्यस्तै त्यस्तै बुझ्नुभयो नि हो। एसेट्सको लाइफको अन्तिममा, त्यो एसेट्सको लाइफको अन्तिममा अब एसेट्स ड्यामेज भइसके पछाडि चाहिँ त्यसको त्यो बेलामा हामी के निकाल्छौँ भने टोटल एसेट्सको किन्दाखेरिको कस्टमा त्यो एसेट्सको लाइफको अन्तिमसम्मको टोटल डिप्रिसिएसन घटाएर एउटा भ्यालु निकाल्छौँ, त्यसलाई बुक सेल्भेज भ्यालु भनिन्छ। The BSB भनेको त्यो हो। बिएसबी भनेको एसेट्सको अन्तिम लाइफमा बाँकी रहेको कस्ट प्राइस एकदम न्यून हुन्छ त्यो। जस्तै तपाईँको मोबाइल चाहिँ त्यो कबाडीमा त्यो उसमा साटे जस्तै, बुझ्नु भएन, एकदम न्यून भ्यालु हुन्छ। वास्तविक भ्यालु बुक सेल्भेज भ्यालु भनेको चाहिँ के गरेर आएको अरे, एसेट्सको किनेको कस्ट प्राइसदेखि जति वर्ष लाइफको अन्तिमसम्म जति वर्ष एसेट्स चलाइयो त्यो अन्तिम वर्षसम्मको टोटल डिप्रिसिएसन घटाएर आएको भ्यालुलाई बुक सेल्भेज भ्यालु भनिन्छ, cost minus total depreciation value. अनि त्यो अब त्यो नचल्ने ड्यामेज भएको एसेट्स यदि बजारमा बेचियो भने, कबाडीको मूल्यमा बेचियो भने कति मूल्यमा बिक्री हुन्छ बजारमा चाहिँ, बजारमा बिक्री हुने मूल्यलाई चाहिँ सिएसबी भनिन्छ। Market price or selling price of assets at the end of the year. त्यो एसेट्सको लाइफको अन्तिममा ड्यामेज भएको एसेट्स यदि बजारमा बेच्ने हो भने कबाडी मूल्यमा जति मूल्यमा बिक्री हुन्छ त्यसलाई सिएसबी भनिन्छ। यहाँ बिएसबी र सिएसबीको अर्थ त्यो हो। अब तपाईँलाई कोही बेला तपाईँले बिएसबी हो कि सिएसबी हो क्वेसनले खुलाउँदैन क्या। यहाँ पो तपाईँलाई मैले बुझाउनको लागि चाहिँ नोट त मैले तपाईँलाई बनाएको नोट हो नि त, मैले बनाएको नोट हो नि त, होइन? मैले पढिसकेर सिकिसकेर मैले आर्जेका कुराहरू तपाईँलाई नोटमा बनाएको। इक्जाममा तपाईँलाई बिएसबी र सिएसबी त भन्दैन। यहाँ तपाईँलाई मैले यो सिएसबिएन निकाल्ने अथवा माथि फर्मुला मेथडबाट पनि तपाईँलाई के लेखाएको छु भन्दाखेरि फर्मुलामा सिएसबिएन राख्नु भनेको छु। डाइरेक्ट क्वेसनमा त क्यास सेल्भेज भ्यालु भन्न खोजेको, यो सिएसबिएन त क्वेसनमा त दिएको हुँदैन, दिँदै दिँदैन, सिएसबिएन भनेर दिँदै दिँदैन। अब कसरी निकाल्ने सिएसबिएन त चिन्नुपर्ने हुन्छ क्या, तपाईँले चिन्नुपर्ने हुन्छ। सिएसबिएन निकाल्ने फर्मुला चाहिँ यो हो फेरि है, सिएसबिएन निकाल्ने फर्मुला यो हो, सिएसबी माइनस अनि ब्राकेटभित्र CSB minus BSB into tax गरिदिने। अब सिएसबी र बिएसबी तोकेको हुँदैन, थाहा पाउनु पर्ने हुन्छ। यो सिएसबी हो कि बिएसबी भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। ल, अनि एउटा कुरा ख्याल गर्नु, तपाईँलाई एउटा कुरा ख्याल गर्नुहोस्, क्वेसनमा के भन्छ, रेसिडुअल भ्यालु भन्ला, सेल्भेज भ्यालु भन्ला अथवा स्क्रैप भ्यालु भन्ला। रेसिडुअल भ्यालु भन्नु भने पनि, सेल्भेज भ्यालु भने पनि, स्क्रैप भ्यालु भने पनि यो तिनटाको अर्थ एउटै हो, तिनटै भनेकै सेल्भेज भ्यालु भन्ने कुरा बुझ्नुहोस् है। अब रेसिडुअल भ्यालु, सेल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु तिनटा भन्नुको यो तिनटा नामको अर्थ नै यही सेल्भेज भ्यालु हो भन्ने कुरा बुझ्नु। के हो त सर सेल्भेज भ्यालु भन्ने कुरा आउँछ। यो सेल्भेज भ्यालु बिएसबी पनि हुनसक्छ, सिएसबी पनि हुनसक्छ, बुझ्नुभयो? यो सेल्भेज भ्यालु चाहिँ बिएसबी पनि हुनसक्छ, सिएसबी पनि हुन्छ। अब यहाँ चाहिँ मजाले ध्यान दिने। अब यो सेल्भेज भ्यालु क्वेसनमा कि रेसिडुअल भ्यालु दिए पनि, सेल्भेज भ्यालु दिए पनि, स्क्रैप भ्यालु दिए पनि तिनटैको अर्थ सेल्भेज भ्यालु नै हो। अब यो सेल्भेज भ्यालु बिएसबी अथवा सिएसबी दुईटा मध्येमा एउटा हो। अब सेल्भेज भ्यालु बिएसबी हो कि सिएसबी हो भन्ने सवाल चाहिँ तपाईँले यो चारवटा नोटबाट बुझ्नुपर्ने हुन्छ। यो धेरै विद्यार्थी झुक्किने केस यहाँ अन्तिममा आएर यहाँ बिगार्छ, बिएसबी र सिएसबी चिन्दैन है। क्वेसनमा त सेल्भेज भ्यालु भन्छ, बिएसबी र सिएसबी नभनेर सेल्भेज भ्यालु भन्छन्। त्यो सेल्भेज भ्यालु सिएसबी पनि हुनसक्छ, बिएसबी पनि हुनसक्छ, के चाहिँ हो त चिन्नको लागि चाहिँ नोट हेर्ने। यदि तपाईँलाई डेप्रिसिएसन दिँदाखेरि डेप्रिसिएसन एसएलएम स्ट्रेट लाइन मेथडमा दिएको छ भने डिप्रिसिएसन स्ट्रेट लाइन मेथड भनेर क्वेसनमा दिएको बेलामा क्वेसनमा दिएको सेल्भेज भ्यालु चाहिँ त्यो सिएसबी पनि हो, बिएसबी पनि हो, दुवै हो। क्लियर भइहाल्ने है। हाम्रो क्वेसनमा डिप्रिसिएसनको मेथड दिँदाखेरि स्ट्रेट लाइन मेथडमा डिप्रिसिएसन दिएको छ भने त्यस्तो बेलामा क्वेसनमा दिएको सेल्भेज भ्यालु बिएसबी र सिएसबी दुवै हो। दुई नम्बर केस, यदि स्ट्रेट लाइन मेथडमै यदि डिप्रिसिएसन स्ट्रेट लाइन मेथड नै दिएको छ त्यस्तो बेलामा क्वेसनले सेल्भेज भ्यालु नभनेर एक्सपेक्टेड सेल्भेज भ्यालु भनौँ भने चाहिँ, सेल्भेज भ्यालु भनौँ भने त बिएसबी र सिएसबी अरे डिप्रिसिएसन एसएलएम दिँदाखेरि। अब डिप्रिसिएसन एसएलएम नै दिएको छ, हामीलाई सेल्भेज भ्यालु नदिएर विद्यार्थी यहाँ झुकिन्छन्। अब क्वेसनले एक्सपेक्टेड सेल्भेज भ्यालु भनौँ भने चाहिँ सेल्भेज भ्यालु मात्रै नभनेर एक्सपेक्टेड सेल्भेज भ्यालु भनौँ भने त्यस्तो बेलामा क्वेसनमा दिएको त्यो एक्सपेक्टेड सेल्भेज भ्यालु चाहिँ सिएसबी हो र बिएसबी जिरो हुन्छ। त्यो बेलामा बिएसबी जिरो हुन्छ। क्वेसनमा डिप्रिसिएसन स्ट्रेट लाइन मेथड दिएको छ, क्वेसनमा एक्सपेक्टेड सेल्भेज भ्यालु भनौँ, सेल्भेज भ्यालु मात्रै भनौँ भने बिएसबी र सिएसबी त्यही एमाउन्ट। सेल्भेज भ्यालु 5000 भन्यो भने त्यो 5000 बिएसबी पनि हो, सिएसबी पनि हो।
तर डिप्रिसिएसन स्ट्रेट लाइन मेथडमा दिएको बेलामा चाहिँ सेलभेज भ्यालु नभनेर एक्सपेक्टेड सेलभेज भ्यालु 5000 भनौँ भने चाहिँ त्यो एक्सपेक्टेड सेलभेज भ्यालु सिएसबी हो, त्यो बेलामा बिएसबीलाई 0 राख्नुपर्ने हुन्छ। अब 3 नम्बर केस, यदि हामीलाई डिप्रिसिएसन अब एसएलएमको त सकिहाल्यो, डिप्रिसिएसन चाहिँ म्याकर्स मेथडबाट दिएको छ भने अर्को डिप्रिसिएसनको मेथड हो, म्याकर्स मेथडबाट डिप्रिसिएसन दिएको छ भने क्वेसनमा त्यहाँ म्याकर्स मेथडबाट डिप्रिसिएसन दिँदाखेरि क्वेसनमा दिएको सेलभेज भ्यालुलाई सिएसबी मान्छौँ हामीले, सिएसबी मान्ने, बिएसबी चाहिँ आफै क्यालकुलेसन गरिदिने। बिएसबी कसरी क्यालकुलेसन गर्ने? बिएसबी आफै क्यालकुलेसन गर्ने भनेको ठाउँमा जहिले पनि बिएसबी क्यालकुलेसन गर्ने मेथड भनेको कस्ट माइनस टोटल डिप्रिसिएसन गरेर बिएसबी निकाल्ने, ठिक छ। म्याकर्स मेथडमा चाहिँ सेलभेज भ्यालु भने पनि एक्सपेक्टेड सेलभेज भ्यालु भने पनि त्यो सिएसबी हो, बिएसबी चाहिँ आफै निकाल्ने म्याकर्स मेथडमा चाहिँ है। अब अर्को, यदि डिप्रिसिएसनको मेथड नतोकेर, डिप्रिसिएसनको मेथड तोकेको छैन अथवा तोके पनि मेथड जुनसुकै दिए पनि है, डिप्रिसिएसन मेथड एसएलएम भने पनि अथवा म्याकर्स मेथड भनेर मेथड तोके पनि अथवा मेथड नतोके पनि, त्यस्तो बेलामा यदि डिप्रिसिएसनको एमाउन्ट दियो भने, माथिसम्म मैले भनेको थिएँ डिप्रिसिएसनको रेट कुरा गरेको थिएँ, एसएलएम म्याकर्समा डिप्रिसिएसनको रेट दिएको केस हो यो तिनवटा चाहिँ, डिप्रिसिएसनको यति पर्सेन्ट डिप्रिसिएसन भनेर दिएको केस। अब क्वेसनले चाहिँ डिप्रिसिएसनको मेथड तोकेन अथवा मेथड तोके पनि क्वेसनमा डाइरेक्ट पहिलो वर्षको डिप्रिसिएसन यति, दोस्रो वर्षको डिप्रिसिएसन यति भनेर डिप्रिसिएसनको एमाउन्टै दिएको छ भने त्यस्तो बेलामा चाहिँ सेलभेज भ्यालुलाई सिएसबी नै मानिन्छ, बिएसबी निकाल्नुपर्छ। निकाल्दा कसरी? माथिको जसरी कस्ट माइनस टोटल डिप्रिसिएसन।